पुनरुत्थान निर्देशक समितिका अध्यक्ष तथा माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू, विभागीय प्रमुखज्यूहरू, पर्यटनसँग आबद्ध सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, साथै यस पर्यटन पुनरुत्थान समितिका सम्पूर्ण सदस्यज्यूहरू, यस पर्यटन पुनरुत्थान समितिले तयार गरेको प्रतिवेदन पेश गर्ने कार्यक्रममा आफ्नो अमूल्य समय दिई उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतिवेदन पेश गर्नु अघि समिति गठन भएपछि भएका केही महत्त्वपूर्ण कामहरूका बारेमा जानकारी गराउने अनुमति चाहन्छु। कोभिड-19 का कारण समग्र पर्यटन क्षेत्र एकदमै अप्ठ्यारो अवस्थामा पुगेको बेला यो समितिको गठन भएको थियो। गठन लगत्तै हामीले पहिलो र दोस्रो लकडाउन पश्चात विभिन्न स्वास्थ्य प्रोटोकलका कारण पर्यटकहरूको नेपाल आगमनमा कमी आएको र यसलाई मध्यनजर गरी श्रीमान सचिवज्यू मार्फत अनिवार्य PCR test तत्काल हटाउन र झन्झटिलो CCMC फर्मलाई सहज बनाउन अनुरोध गरिएकोमा त्यसको समयमै कार्यान्वयन भएको स्मरण गर्न चाहन्छु। PCR test हटिसकेपछि र कोरोना संक्रमितको संख्या घट्दै गएपछि यो समितिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा "Nepal is open for tourist", "Nepal is safe tourist destination" जस्ता स्लोगन सहित प्रेस विज्ञप्तिहरू जारी गरेका कारण पर्यटक आगमनमा क्रमिक सुधार हुँदै गएको यहाँ सबैलाई अवगत नै छ। यस समितिको अग्रसरतामा माननीय मन्त्रीज्यूबाट विश्व प्रख्यात हिमाल आरोही निम्स पुर्जालाई Nepal Tourism Global Goodwill Ambassador घोषणा गरियो। नेपाल स्थित विभिन्न देशका राजदूतहरूलाई समिति सदस्यहरूले भेटघाट गरी नेपालको पर्यटन पुनरुत्थानमा सहयोग गर्न अनुरोध गरियो। हालसम्म कतार, UAE, Japan, France, अस्ट्रेलियाका राजदूतहरूलाई प्रत्यक्ष भेटिसकेका छौँ भने बाँकीलाई भेट्ने क्रममै रहेको जानकारी गराउन चाहन्छु। ओडिसी आयोजक कम्पनी मार्फत बलिउड सुपरस्टार सलमान खानलाई नेपाल ल्याउन माननीय मन्त्रीज्यूको निरन्तर सहयोगमा यो समितिले सहजीकरण गरिरहेको पनि जानकारी गराउन चाहन्छु। आगामी हप्ता टर्कीका सुप्रसिद्ध कलाकार एङ्गेन आल्टनको नेपाल भ्रमणका लागि माननीय मन्त्रीको निर्देशनमा यस कमिटिले सम्पूर्ण तयारी गरिसकेको जानकारी गराउन चाहन्छु। यसका साथै आजै यो कार्यक्रम पछाडि माननीय मन्त्रीबाट BBC master chef सन्तोष शाहलाई Nepal Tourism Global Goodwill Ambassador घोषणा गर्ने कार्यक्रम समेत तय गरिएको छ।
एक्सन ओरिएन्टेड डिजी भएर लास्टमा बस्ने त्यहाँ बस्नु न।
म अब आजको हाम्रो बैठकको मुख्य उद्देश्यबारे प्रवेश गर्ने अनुमति चाहन्छु। झन्डै 2 महिनाभन्दा बढी समय लगाएर बनाएको यो प्रतिवेदनमा मुख्य चार विषयहरू समेटिएका छन्। पोलिसीमा भवानी राणा र सूर्य शाक्य सरले सहयोग गर्नुभएको थियो। ट्रान्सपोर्ट र सिभिल एभिएसनमा सुरज भण्डारी र सुनिल सरले सहयोग गर्नुभएको थियो। रिडिजाइनिङ एक्जिस्टिङ प्रडक्ट एन्ड प्रमोसनको लागि याङ्किला शेर्पा र विक्रम पाण्डे सरको सहयोग र साथमा इन्टरनेसनल टुरिज्म प्रमोसनको लागि सुम्निमा उदास म्यामले सहयोग गर्नुभएको थियो। टुरिज्म प्रमोसन एन्ड इभेन्ट्सको लागि पाटाका सुरेश सिंह बुढाजीको सहयोग रहेको थियो। र यो रिपोर्ट बनाउने क्रममा पर्यटनसँग विभिन्न सङ्घ संस्थाहरू, ह्यान, नाटा, टान, नारा, आवन लगायत पर्यटनसँग सम्बन्धित विभिन्न संस्थाहरूको विज्ञहरूसँग गहन छलफल गरी यो प्रतिवेदन तयार गरिएको हो। अब धेरै समय नलिई सम्बन्धित विषयहरूमा यस रिपोर्ट तयार गर्नेमा सहयोग गर्नुहुने संयोजकज्यूहरूबाट संक्षेपमा विषयगत प्रस्तुति गर्न म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म प्लानिङ पोलिसीको लागि भास्कर सरलाई छोटो आफ्नो यस पोलिसी बारेमा आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
पछि फेरि हाम्रो उहाँहरूसित पनि बस्नु बाँकी छ।
पर्यटन उत्थान निर्देशक समितिका अध्यक्ष एवं माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू र पर्यटन पुनरुत्थान प्राविधिक समितिका संयोजकज्यू र समितिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पर्यटनसँग सरोकार राख्ने व्यक्तित्वहरू, उपस्थित भद्रमहिला तथा सज्जनवृन्द, सबैभन्दा पहिले व्यक्तिगत रूपमा माननीय मन्त्रीज्यूले यस पर्यटन पुनरुत्थान निर्देशक समितिमा सञ्चार माध्यमको तर्फबाट यहाँले मलाई सम्बोधन गर्नुभएको म वास्तवमा आजको यो नीति परिमार्जन सम्बन्धी समितिको यो प्रस्तुतीकरण श्रीमती भवानी राणाजीले गर्नुपर्ने हो। उहाँको अनुपस्थितिमा म गर्दैछु।